फिनिसिङका काम बाँकी रह्यो होइन। अब यो पहिलो फेजको टेन्डर थियो, यो यहाँले जिम्मेवारी पाउनुभयो। अब एनपिएल अनि एनपिएल सिजन 2 सकिए लगत्तै दोस्रो र तेस्रो फेजलाई चाहिँ कम्बाइन गरेर एकैचोटि टेन्डर आह्वान गर्ने भन्ने चाहिँ नेपाल सरकारको तयारी रहेको छ, सम्बन्धित निकायको तयारी रहेको छ। अब यहाँहरू के अपेक्षा गर्न सक्नुहुन्छ? त्यो टेन्डर पनि यहाँहरू आफैले लिनको लागि चाहिँ कुन तरिकाले चाहिँ यहाँले रणनीति अपनाउनु भएको छ र सरकारको तर्फबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? जुन तरिकाले यहाँले काम गरेर देखाउनु भयो, यो जुन ऊर्जाले गर्दाखेरि चाहिँ त्यो टेन्डर यहाँहरू आफैले पाउनु सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास छ कि छैन?
होइन।
यो फिनिसिङको काम चाहिँ सुरु भइरहेको छ। आज बिहानसम्ममा यो ढलान कार्य भइरहेको थियो भने योभन्दा माथिल्लो यो ब्लकहरूमा चाहिँ फिनिसिङको काम बाँकी रहेको कारणले गर्दा फिनिसिङ भएको देख्न सकिन्छ ब्लक एमा। नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूलाई आज 157 दिनको शुभ बिहानीमा शुभ स्वागत छ। दर्शकबिन, आज मैले गरे एकदमै समृद्धि र गौरवशाली शब्दहरूबाट यो भिडियो प्रस्तुत भने जुन यो हाम्रो त्रिवी क्रिकेट मैदानमा निर्माणाधीन प्यारापिटको काम सुरु भइरहेको थियो भने यो प्यारापिटको कामको ढलान चाहिँ आज 100% कम्प्लिट भएको छ। प्यारापिटतिरको ढलानको काम भने जुन हाम्रो एउटा मात्र ब्लक बाँकी थियो ए ब्लक, त्यो ए ब्लक पनि ढलानले पूर्णता पाइसकेको छ भने हिजो रातभरि ढलान भएसँगै दर्शकबिन आज बिहानैसम्म झन्डै 5-6 बजीसम्म नै काम भएको देख्न सकिन्छ भने यो माथिल्लो भागमा चाहिँ बिहानसम्म काम भएको भागमा चाहिँ अहिले तपाईँहरूले यो फिनिसिङ गरिरहेको पनि देख्न सक्नुहुन्छ। हिजो बेलुकादेखि ढलान सुरु भएको यो हिजो बेलुका रातिदेखि ढलान सुरु भएको यो ए ब्लकले आज बिहानमा 100% पूर्णता पाइसकेको छ भने यो सँगसँगै दर्शकबिन त्रिवी क्रिकेट मैदान एउटा समृद्ध र गौरवशालीको बाटोमा लागि गइसकेको एउटा विकसित सम्पन्न र समृद्धिको एउटा गौरवशाली योजना बन्दै गरिरहेको यो हाम्रो त्रिवी क्रिकेट मैदान ढलानमा 100% पूर्णता समृद्धि र गौरवशालीको एउटा ट्याग लगाइसकेको छ भने यो सँगसँगै जुन यो ढलान हुन अन्तिम ब्लक थियो ए, यो अन्तिम ए ब्लक पनि अन्तिम ढलानमा पूर्णता पाइसकेको छ भने यो सँगसँगै दर्शकबिन यो समृद्धि र सम्पन्न र विकसिततिर गइसकेको यो त्रिवी क्रिकेट मैदान अब यसमा काम भनेको कुर्सी फिटिङ ढलान र फिनिसिङको काम मात्र बाँकी छ भने अरू चाहिँ सबै भइसकेको यो मैदानको ब्लक ए हो।
फिनिसिङका काम बाँकी रह्यो होइन। अब यो पहिलो फेजको टेन्डर थियो, यो यहाँले जिम्मेवारी पाउनुभयो। अब एनपिएल अनि एनपिएल सिजन 2 सकिए लगत्तै दोस्रो र तेस्रो फेजलाई चाहिँ कम्बाइन गरेर एकैचोटि टेन्डर आह्वान गर्ने भन्ने चाहिँ नेपाल सरकारको तयारी रहेको छ, सम्बन्धित निकायको तयारी रहेको छ। अब यहाँहरू के अपेक्षा गर्न सक्नुहुन्छ? त्यो टेन्डर पनि यहाँहरू आफैले लिनको लागि चाहिँ कुन तरिकाले चाहिँ यहाँले रणनीति अपनाउनु भएको छ र सरकारको तर्फबाट चाहिँ यहाँले के अपेक्षा गर्नुभएको छ? जुन तरिकाले यहाँले काम गरेर देखाउनु भयो, यो जुन ऊर्जाले गर्दाखेरि चाहिँ त्यो टेन्डर यहाँहरू आफैले पाउनु सक्नुहुन्छ भन्ने यहाँहरूलाई चाहिँ एउटा आत्मविश्वास छ कि छैन?
होइन, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। हजुरको चाहिँ यो प्रक्रियाहरू थाहा छँदैछ। अब प्रक्रियामा आफू कम्पिटिसनमा गएर पार्नुपर्ने कुरा हुन्छ। अब त्यसमा चाहिँ अब पार्न सकिएछ भने हामीले भयो भन्छ, अर्को साथीहरू गर्नुहुन्छ, यस्तै त हो नि हजुर व्यवसायमा।
अर्को महत्त्वपूर्ण मैले विषय जोड्न चाहेँ, यहाँले काम गर्दै जाँदाखेरि चाहिँ के कस्ता व्यवधानहरू, अवरोधहरू सिर्जना भए भनौँ, यो मौसमको अवरोध त हामीले देखेकै छौँ प्रत्यक्ष रूपमा दैनिक विशेषमा हामी हेर्न आउँदाखेरि, र अन्य बाह्य जुन कजहरू हुन्छ नि, कारणहरू हुन्छ नि, केही अब नीति नियमका कुराहरू भए, जुन यो मोनिटरिङका कुराहरू भए, यी कुराहरूले गर्दाखेरि यहाँहरूको काममा चाहिँ कुनै अवरोध सिर्जना गरे कि गरेन, के कस्ता व्यवधानहरू यहाँले फेस गर्नु पर्यो?
होइन, अब यो छोटो पिरियडको काम अब हामीले गर्छौँ भन्ने जिम्मेवारी दियो। अलिकति प्राकृतिक कारणले गर्दाखेरि नि हामीलाई बढी चाहिँ वैशाखदेखि पानीले निरन्तर धोका दिइरह्यो, मौसमले नै बढी, विशेष चाहिँ त्यति मौसमले नै हो, अरू खास कारण त्यस्तो केही छैन।
त्यो त मौसमले नै त्यसपछि नीति नियमको कुराहरू, राज्यको नीति नियमको कुराहरू, कतिपय कुराहरूमा आफ्नो ठाउँमा छ त्यो।
नीति नियम कुरा त्यो त अब यस्तो हो, एनालाइसिस भइहाल्छ, तपाईँ सबै मान्छे नै हो, मूल्याङ्कन गरिहाल्छ नि।
हजुर हजुर। भनेपछि अब फ्याक्ट रूपमा यहाँले भनिदिनुहोस् कि यो टियु क्रिकेट ग्राउन्डको प्याराफिटको काममा चाहिँ के कस्ता कामहरू बाँकी रहेका छन्, जुन साना कामदेखि लिएर अरू जुन मुख्य कामहरू के कस्ता रहेका छन् यहाँले बताइदिनुहोस्।
खासै अब हजुरको त्यस्तो टाइम लाग्ने काम छैनन्। अब हामीले कुर्सी आए पछाडि त हालिदिनु सकिहाल्यो। अब फिनिसिङ गर्ने कुरामा टाकाटुक्क फिनिसिङ हामी भइहाल्छ।
यसै सन्दर्भमा मैले जोड्न चाहेँ, त्यो क्रिकेट ग्राउन्ड चाहिँ एकैसाथ दुईवटा कम्पनीले चाहिँ जिम्मेवारी लिनुभएको थियो प्याराफिट र फ्लड लाइटको लागि। प्याराफिटको काम सकिँदै गर्दाखेरि फ्लड लाइटका काममा चाहिँ अलिकति ढिलाइ सृष्टि भएको छ। यसलाई चाहिँ अब यहाँलाई नै मैले प्रश्न गरेँ, यो बारेमा के भन्न चाहनुहुन्छ? यो जुन फ्लड लाइटको काम चाहिँ अब एनपिएलभन्दा अगाडि नै सम्पन्न गर्ने, एनपिएल चाहिँ हामीले यसपालि चाहिँ फ्लड लाइटको अन्डर बसेर हेर्ने, सुन्दर प्याराफिटमा बसेर चाहिँ फ्लड लाइटको मुनि बसेर चाहिँ हामी एनपिएल खेलाउँछौँ भनेर क्यानले पनि भनिसकेको छ। दर्शक दीर्घहरू पनि त्यसमा अपेक्षाकृत हुनुहुन्छ। यसलाई चाहिँ यहाँले कुन रूपमा महसुस गर्नुभएको छ, मनन गर्न चाहनुहुन्छ?
फ्लडलाइटको विषयमा चाहिँ त्यति जानकार छैन म, त्यति मलाई थाहा छैन। आशा गरौँ क्यानले भने जस्तै यो उहाँहरूले पनि तीव्र रूपमा प्रयास गरिरहनु भएको छ। उहाँहरूको त्यति धेरै टाइम पनि लाग्ने छैन फेरि। अब उहाँहरूको पनि त्यति धेरै टाइम सामान आइपुग्यो भने त्यति धेरै सामान आउनु छ भन्ने कुरा सुनेको छु मैले, अब त्यो कुरा हो होइन।
सम्भावना नभएको नि होइन।
त्यो सामान आयो भने धेरै टाइम त लाग्दैन, हप्ता दिन 10 दिन उहाँहरू पनि फिट गर्न सक्नुहुन्छ।
हजुर, धन्यवाद। यहाँले चाहिँ महत्त्वपूर्ण विषयवस्तु उठान गरिदिनु भयो या प्रस्तुत गरिदिनु भयो, त्यसको लागि हामी आभारी छौँ र यहाँलाई चाहिँ आगामी दिनमा चाहिँ यस्तै प्रोजेक्टहरू, ठुला प्रोजेक्टहरू हात लागेको छ, त्यही रूपमा काम गर्दै जानुहोस्। हामी यहाँलाई शुभकामना दिन्छौँ। हामी तर्फबाट, मिडियाको तर्फबाट।
पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हजुर पनि विशेष यहाँ आएर रेगुलर अपडेट गरेर जानुहुन्छ, त्यसमा पनि हजुरलाई धेरै धेरै धन्यवाद पत्रकार साथीहरू।
तपाईँहरूको पनि ठुलो हात छ यो प्रोजेक्ट चाहिँ चाँडै सम्पन्न गर्नेमा चाहिँ। तपाईँले जुन पोजिटिभ फ्लो गरिदिनु भएको छ नि पब्लिक सामुन्ने, जुन पोजिटिभली तपाईँले चाहिँ त्यो इन्फर्मेसनहरू दिने काम हरेक दिन गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ।
दर्शकबिन, यो हाम्रो ढलान सम्पन्न यो ब्लकदेखि फेरि यो साइडतिर रेलिङको काम अघि बढिसकेको छ। यो छेउतिरको भने बिचमा रेलिङ राख्ने काम, चिल्याउने काम, वेल्डिङ गर्ने काम पनि सँगसँगै भएको देख्न सकिन्छ भने अब आज कुर्सी आइपुगेको खण्डमा भोलिदेखि यो भागबाट चाहिँ कुर्सी जडानको काम पनि सुरु हुनेछ, अगाडि बढ्नेछ भने अहिले कुर्सी जडानको लागि चारवटा ब्लक चाहिँ फिनिसिङ भइसकेको, लेआउट पोइन्ट दिइसकेको छ भने साथसाथै रेलिङको काम पनि सँगसँगै भएको देख्न सकिन्छ। यता यो कुर्सी राखिएको भागमा पनि धेरै ठाउँमा कुर्सी ओसारेको मात्र छ र यसमा ड्रिलिङ गर्न बाँकी छ, नट बोल्ट राख्न बाँकी छ भने अरू कुनै कुनै भागमा बिचतिर चाहिँ त्यहाँ तपाईँहरूले देख्न नि सक्नुहुन्छ कुर्सीमाथि कुर्सी राखेको भने धेरै ठाउँमा चाहिँ जडान गर्न, फिनिसिङ गर्न बाँकी रहेको र माथि कन्स्ट्रक्सन भइरहेको कारणले गर्दा छेउतिर चाहिँ कुनै कुनै भागमा नराखेको र अगाडिको पट्टिमा पनि सामानहरू ओसार्नु पर्ने, हिँड्नुपर्ने भएको कारणले गर्दा त्यहाँ प्याराफिटमा चाहिँ खाली देख्न सक्नुहुन्छ भने अब यो भोलि पर्सिदेखि भरिभरा हुनेछ र साथै यो ढलान सम्पन्न भएसँगै दर्शकबिन अब भोलिदेखि चाहिँ यो कम्पाउन्ड बाहिर एउटा जस्ताको वाल लाग्नेछ। त्यो वालबाट चाहिँ अब भित्र छिर्न सहज हुने छैन। साथै बाटो बनाउने काम पनि अगाडि बढ्नेछ भने यो सँगसँगै सरसफाइको काम पनि अगाडि बढिसकेको छ। यो फर्ममा फ्रेमहरू, डन्डीहरू कलेक्सन गर्ने काम पनि सँगसँगै अघि बढेको देख्न सकिन्छ। साथै यो सँगसँगै अब त्रिवि क्रिकेट मैदानमा फाइनली काम अब अन्तिमतिर पुगिसकेको र एउटा समृद्ध र गौरवशाली योजनाको रूपमा परिणत भइसकेको छ। दर्शकबिन लागौँ अब हामी कुर्सीतिर भने यो ढलानको काम सम्पन्न भएसँगै अब यो त्रिवि क्रिकेट मैदानमा 2-4 दिन चाहिँ एकदम कुर्सी फिटिङमय र जडानमयको माहौल तात्नेछ भने सुनौली नाकाबाट आएको कुर्सी आज त्रिवि क्रिकेट मैदानमा आइपुग्ने भन्ने जानकारी छ भने त्यो सँगसँगै फिटिङ र जडानको केही सामानहरू पनि भएको र यो सबै सामान आइसकेपछि अब सम्भवतः भोलि, आज बेलुका नभए भोलिसम्म चाहिँ यो कुर्सी फिटिङ र जडानको काम पनि सुरु हुनेछ। यो ब्लकदेखि कुर्सी जडानको काम सुरु हुनेछ भने सी ब्लकसम्ममा चाहिँ अहिले कुर्सी राख्नुको लागि सम्पूर्ण काम चाहिँ रेडी भइसकेको छ भने इन्डियाबाट आएको यो कुर्सी जडानको टोलीसँग बुझ्दाखेरि चाहिँ यो अब एक हप्ता 10 दिनभित्रमा यो सम्पूर्ण प्यारापिटमा चाहिँ कुर्सी जडान गरिसक्ने उहाँहरूको पनि टार्गेट छ भने अब एउटा ठुलो समस्याबाट जुन यो हिराम्मे बाटो बर्खाको समय छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने एउटा ठुलो समस्या भोग्नु परेको थियो, त्यो समस्याबाट फाइनली आज मुक्त पाएको छ यो प्यारापिट ढलानतिरको कामले भने अहिले यो त्रिवि क्रिकेट मैदानमा निर्माणाधीन जुन यो प्यारापिट छ यसमा ढलानको काम चाहिँ 100% सक्सेस भएको देख्न सकिन्छ भने यो सँगसँगै एउटा ठुलो सफलता, ठुलो समृद्धि र एउटा ठुलो गौरवशाली योजना भन्न मिल्छ दर्शकवृन्द।
दर्शकबिन, यो हाम्रो इस्ट जोन प्यारापिट जुन यसमा अहिले रेलिङको काम र प्लास्टरको कामले एकदमै तीव्रता पाएको देख्न सकिन्छ भने फिनिसिङतिर गइरहेको यो जोन एकदमै प्लास्टरमय देखिएको छ। अहिले यसमा चाहिँ दुईटा टिम खटिएको छ, ब्लक ए ब्लक बी दुईटैमा चाहिँ दुईटा प्लास्टर गर्ने टिम खटाएको छ भने रेलिङको काम पनि फिनिसिङतिर वेल्डिङ गर्ने काम र यसलाई चिल्ल्याउने काम पनि अघि बढेको देख्न सकिन्छ। यो हो पूर्वी मोहडामा रहेको प्यारापिटको ब्लक। एकदमै यो कुर्सी जडान भएको ठाउँमा सुन्दर र आकर्षक देखिने, रातिमा झन् झिलिमिली देखिने यो जोन चाहिँ एकदमै टाढैबाट आकर्षक देखिन्छ भने जुन यो फ्लड लाइटको मुनि यो ब्लकमा बसेर गेम हेर्दाको मजा चाहिँ छुट्टै रहनेछ। यो हाम्रो इस्ट जोनतिरको प्यारापिटको ब्लक भने यो चाहिँ एकदमै सुन्दर आकर्षक देखिने, झन् यो माथिबाट चाहिँ एकदमै बबाल देखिने यो प्यारापिटमा अहिले रेलिङमय र यो प्लास्टरमय देखिएको छ भने साथीहरू अरू चाहिँ कुर्सी जडानको काम यो मुनिपट्टिको भागमा सकिसकेको र यो माथिको भागमा अब अलिकति मात्र बाँकी रहेको र यसमा पनि अब भोलिदेखि फटाफट कुर्सी जडान हुने र त्यो सँगसँगै कुर्सी र रेलिङले पूर्णता पाउनेछ भने फिनिसिङको लागि प्लास्टर भइरहेको यो दुईटा टिमले पनि दुईटै ब्लकलाई कब्जा गरिसकेको अवस्था छ। यो प्यारापिटको बिचमा एकदमै सुन्दर आकर्षक र हरियाली देखिने एकदमै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान।
गाडी राखेको यहाँभित्र आउँदैन। जुन सामान ल्याउने गाडीहरू यहाँभित्र आउँदै आउँदैन। बाहिर राखेर उनीहरू गरेर उनीहरू फेरि पाइप गर्ने, त्यो पाइप गर्ने, अब गेट छैन। अझ गेटमा उहाँलाई बनाएको यता हामी।
दर्शकबिन, यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। फेरि दिउँसो र बेलुकाको अपडेटमा भेट्ने नै छौँ। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।